नमस्कार, म कमल न्यौपाने। मेरो घर चाहिँ स्याङ्जा जिल्ला गलेङ नगरपालिका 2 मा पर्दछ। म चाहिँ मौलिक जरो किलो पार्टीको केन्द्रीय परिषद सदस्य पनि र म यो जरो किलोमा कसरी लागेँ भन्ने विषयमा अलिकति कुरा गर्न चाहेँ। म यो जरो किलोमा चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा रहँदाखेरि मलाई एकजना गाउँको साथीले, दाजुले मलाई चाहिँ भन्नुभयो। भनिसकेपछि मैले जरो किलोको विषयमा अलिकति अध्ययन, पुस्तकहरूदेखि लिएर सामाजिक सञ्जाल, युट्युबहरूका भिडियोहरू हेरेँ र त्यहाँबाट धेरै कुराहरू बुझेँ र धेरै कुराहरू मलाई मन पर्यो। मन परिसकेपछि अनि मैले यस जरो किलो महाअभियानका संस्थापक अध्यक्ष डाक्टर निर्मलमणि अधिकारीसँग पनि म प्रत्यक्ष कुराकानी गरेर उहाँबाट पनि मैले धेरै कुराहरू बुझेँ। रोजगारीको बाहिर छँदा नै म चाहिँ यस जरो किलो महाअभियानको प्रतिष्ठानको आजीवन सदस्य पनि बनेँ र म यो जरो किलो महाअभियानमा बनिसकेपछि र यो कसरी किन बने भन्ने क्रममा चाहिँ यो जति पनि अहिले नेपालमा भएका सङ्घ संस्था, राजनीतिक दल, पार्टीहरू छन् र यिनीहरूले चाहिँ नेपाललाई कसरी विकास गर्ने भन्ने विषयमा यिनीहरूको ध्यान सोच नै छैन। उनीहरूले चाहिँ कसरी हुन्छ, आफू कसरी सत्तामा कसरी लामो समयसम्म टिक्न सकिन्छ अनि कसरी आफ्ना मान्छेहरूलाई चाहिँ अगाडि माथिल्लो माथिल्लो पोस्टमा राख्न सकिन्छ र कसरी कुन क्षेत्रबाट कसरी भ्रष्टाचार गर्न सकिन्छ भन्ने विषय भन्दा तिनीहरूलाई चाहिँ देशको बारेमा कुनै पनि चिन्ता छैन। देशमा मौलिक संस्कृति, रीतिरिवाज, वेशभूषा, भौगोलिक अवस्था र यो भ्रष्टाचार समस्या, बेरोजगारी समस्या, अशिक्षा, यी विषयमा उनीहरूले सोच्नेवाला छैनन्। अहिलेको सरकार चाहे अहिलेको सरकार होस्, चाहे अब आउने सरकार होस्, यी कपुतन्त्रे सरकारहरूले यो नेपालको बारेमा कुनै सोच्नेवाला छैनन्। यो नभइसकेपछि हामीले कराएर मात्रै त भएन। यही कुरालाई मध्यनजर गर्दै डाक्टर निर्मलमणि गुरुले यो जरो किलो महाअभियानको स्थापना गर्नु भएको रहेछ। त्यसमा हामी सबै अहिले चाहिँ यसरी जोडिएका छौँ। र किन यो जरो किलो आउनु पर्यो त भन्दाखेरि नेपालमा भएको कुराहरू, नेपाल विश्वमा परापूर्वकालमा नेपाल विश्वकै गुरु मानिन्थ्यो थियो र जुन अवस्थामा विकास हुनुपर्ने हो, नेपालको इतिहास हेर्दाखेरि नेपाल एकमात्र स्वतन्त्र देश भनेर चिनिन्छ र नेपालभन्दा पछि आएका जुन राष्ट्रहरू, देशहरू हुन्, विश्वमा कसरी विकसित भए, कुन ढङ्गले विकसित भए र नेपाल किन भएन त भन्दा नेपालको राजनीतिक व्यवस्था र नेपालका राजनीति गर्ने मान्छेहरू भन्दा पनि यहाँका राजनीति गर्ने सिद्धान्त गलत थियो। यही सिद्धान्तका आधारमा जुन सिद्धान्त कि विदेशीले आफ्नो देशमा आफ्नो देशलाई विकास बनाउन भनेर, विकास गर्न भनेर बनाएको सिद्धान्त हुबहु नेपालमा हुबहु फोटोकपी ल्याएर त्यही सिद्धान्तका आधारमा नेपाललाई राजनीतिक रूपमा र विकासका नाउँमा अनेकका नाउँमा यसरी अहिले देशलाई यसरी पछाडि धकेलियो। जुन कि त्यो सिद्धान्तले हेर्दै जाँदा नेपालको भौगोलिक अवस्था कुन कस्तो छ, जस्तै कुनै पनि एउटा जिल्लाको भौगोलिक अवस्था कस्तो छ र त्यो जिल्लालाई भौगोलिक अवस्थाले कति कसरी विकास गर्न सकिन्छ, कसरी खर्चो लाग्छ, त्यसमा अन्धधुन्द अध्ययनै नगरिकन उनीहरूले चाहिँ अहिले काम गरिरहेको छ र त्यो काम कपुतन्त्रका भ्रष्टाचारीहरूले अरबौँको भ्रष्टाचार गरेर त्यसलाई तहस नहस बनाएर विकासको नाउँमा आफूहरूको पेट पाल्ने गरिखानी भाँडो बनाएका छन्। र यसरी यो अवस्थालाई अब यसरी हामी कराएर मात्रै हुँदैन भनेर यस जरो किलो महाअभियानले नेपालमा भएका मौलिक चिजहरू, जस्तै हाम्रा घरेलु उत्पादनहरू छन्, मौलिक चिजहरू, हाम्रो मौलिक वेशभूषा, जात जाति, धर्म, यी कुराहरूलाई सँगै आफ्नो जरोमा टेकेर, जुन कि जरोमा अविच्छिन्न रहेर हामी चाहिँ जरोमा टेकेर यी कुराहरूलाई सँगसँगै अँगाल्दै विश्व सामु जाने र विश्वमा नेपाल चाहिँ एउटा विश्वकै गुरुको रूपमा स्थापित गर्ने र नेपालमा भएका मौलिक चिजहरू, परम्परा, रीतिरिवाजहरूलाई विश्व सामु प्रस्तुत गर्ने र अन्ततोगत्वा नेपाललाई विश्वकै अग्रणी बनाउने का उद्देश्यका साथ यो जरो किलो महाअभियान आएको छ। जस्तै हाम्रो यो आधारशिला चतुष्टय पनि छ, विज्ञानको बुद्धि, प्रविधि प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध। जरो किलोको आधारभूत चार, यी चार खम्बामा टेकेर, आधारशिला चार, यी चार कुरामा टेकेर अगाडि बढिरहेको छ। जस्तै सहृदयताको सम्बन्ध, अहिले नेपालमा चाहिँ हिमाल, पहाड, तराई, राई, गुरुङ, लिम्बू यो भन्ने गरिया छ, तर कोही मान्छे कालो छ, गोरो छ, नाक लामो छ, चुच्चो छ, यी आधारमा भेदभाव गर्ने गरिरहेको छ। किनभने त्यो राजनीतिक सफलताको लागि र त्यो ठाउँबाट आफूले प्रभुत्व जमाउनलाई त्यसरी चाहिँ अहिले नेपालमा नेपाली बीच यसरी चाहिँ लडाइएको छ। जात जातिको आधारमा, धर्मका आधारमा, वेशभूषाको आधारमा त्यसरी छुट्याइएको छ। तर हामीले चाहिँ सहृदयताको सम्बन्ध, हाम्रो परिचय भनेको हामी नेपाली हौँ, हामी चाहिँ हाम्रो परिचय भनेको नेपाल हो भनेर एउटा चाहिँ विश्व सामु सहृदयता फैलाउने र विश्वलाई नै एउटा चाहिँ गोलबद्ध रूपमा चाहिँ रहन सिकाउने यो सहृदयताको माध्यमबाट, सहृदयता अर्थतन्त्र दर्शनद्वारा भनेर पनि यसरी लगाइरहेको छौँ। जस्तै हामीले अहिले यो जरो किलो महाअभियानबाट आफ्नै राज्य राष्ट्र सिद्धान्त पनि आएको छ, जुन कि हाम्रो आफ्नै जरो, हाम्रै उत्पादन मौलिक सिद्धान्त, जो कि हामीले राजनीति गर्न अहिले जति पनि नेपालमा राजनीति सङ्घ संस्था दल पार्टीहरू छन् तिनीहरूको कुनै पनि आफ्नो सिद्धान्त छैन, कुनै पनि पार्टीको। र अहिले चाहिँ हाम्रो यो मौलिक जरो किलो पार्टीद्वारा एउटा चाहिँ युगद्रष्टा डाक्टर निर्मलमणि गुरुले प्रतिपादन गरेको यो राज्य राष्ट्र सिद्धान्त पुस्तक पनि आएको छ। यो पुस्तक, यो सिद्धान्तले हाम्रो नेपाललाई मात्रै नभएर विश्वलाई नै राजनीतिक दर्शनको रूपमा, जसरी विश्वका दर्शन सिद्धान्त राजनीति नेपालमा विश्व लगायत नेपाल लगायत विश्वका देशहरूमा जसरी अँगालिए, त्यस्तै गरी यो राज्य राष्ट्र सिद्धान्त पनि विश्वमै अँगाल्न मिल्ने, हामी लगायत सम्पूर्णले ग्रहण गर्न मिल्ने खालको त्यस्तो किसिमको हाम्रो बनेको छ। हाम्रो यो यस जरो किलो महाअभियानमा यसरी जोडिएर, यो आफ्नै जरोमा हामी यसरी जोडिएर यो महाअभियानमा जोडिन पाउँदा म लगायत म चाहिँ आफूलाई गौरवान्वित ठानेको छु। र हाम्रो यो टिम अब यसरी बुझ्दै गर्दाखेरि अब तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ यो जरो किलो महाअभियान। मलाई चाहिँ सामाजिक सञ्जाल अथवा साथीहरूले भेट्दाखेरि धेरै सोध्नुहुन्छ यो जरो किलो भनेको के हो, र साथीहरूले भेट्दा नै जरो किलो भनेर पनि मलाई सिधै भन्नुहुन्छ। र जरो किलो भनेको के हो भने अब हामी चाहिँ आफ्नो मौलिकतामा टेकेर आफ्नो धर्म रीतिरिवाज नेपालको परापूर्वकालदेखिको लिएर आफ्नो कुरामा टेकेर आफ्नो जरो नछुटाइकन र विज्ञानको बुद्धि र अन्तका विज्ञान प्रविधिका कुराहरूलाई ग्रहण गर्दै आफ्नो चिजलाई पनि अँगाल्दै जाने एउटा यो महाअभियान हो। तपाईँहरूले पनि यसमा अध्ययन गर्न सक्नुहुन्छ, जरो किलोका विषयमा अध्ययन गर्नुहोस्, युट्युबहरूमा भिडियोहरू हेर्नुहोस्, त्यहाँबाट बुझ्नुहोस् जरो किलो भनेको के हो र आउनुहोस्, तपाईँहरूको साथमा हामी छौँ, हाम्रो साथमा तपाईँहरू हुनुहुन्छ र यो महाअभियानमा जोडिनुहोस् भन्न पनि चाहन्छु।